कनेक्सन कसरी भने एउटा चाहिँ त्यो भुटानमा नेपाली किताब जलाउँदाको पीडा, त्यो भित्रबाट यो गलत छ, यो हुनु हुँदैन भन्ने थियो। दोस्रो कुरा चाहिँ 2016 सालमा छोरो जन्मियो। 2018 साल ऊ 2 वर्ष हुँदाखेरि उसलाई नेपाली सिकाउनु पर्यो भनेर मैले प्रयास गरेँ घरमै। नेपाली सिकाउँदाखेरि उसले नेपाली सिक्न सङ्घर्ष गरिराखेको, नबुझेको, मैले बुझाउन नसकिराखेको अवस्थाको अनुभव भयो। अनि उसलाई चाहिँ यो के हो त, मलाई चाहिँ त्यतिखेर के फिलिङ भयो भने होइन कतै ल्याङ्ग्वेज डिले त होइन, अब म चाहिँ त्यही हार्वर्ड सेन्टरमा इन्टेलेक्चुअल होइन अटिजम भएका मान्छेहरूसँग काम गर्दाखेरि बा त्यही त होइन भन्नेतिर एउटा जानु स्वाभाविक पनि थियो होला। त्यो भएर चाहिँ एउटा अभिभावकको रूपमा मेरो छोरालाई जाँच गराउनुपर्छ बा ल्याङ्ग्वेज डिले पो हो कि भनेर जाँच गराउनसम्म पुगेँ। त्यहाँको अर्ली एजुकेसनको विशेषज्ञहरूलाई बोलाएँ, उहाँहरूले जाँच गर्नुभयो र भन्नुभयो ल्याङ्ग्वेज डिले छैन, उसले अङ्ग्रेजीमा राम्रो सिकिरहेछ, तपाईँले जुन भाषा सिकाउन खोजिराख्नु भएको छ त्यो तपाईँहरूले प्रयोग गरिराख्नु भएको सामग्री उपयुक्त नभएको हुनसक्छ भनेर सुझाव दिनुभयो।
भन्नाले?
भनेको मैले पढाउन खोजेको के कुरा हो, मसँग उपयुक्त सामग्री टिचिङ रिसोर्सेस पुगेन, मेटेरियल्स पुगेन।
तर भाषा त हामी चाहिँ मातृभाषा त यसै सिकेर आयौँ, हामीलाई किन मेटेरियल चाहियो र?
तर हामीले सिकाउनलाई यहाँ नानीले अङ्ग्रेजी सिकिरहेको छ, नेपाली सिकिराखेको छैन मेरो केसमा, अनि किन यो भइरहेको छ भनेर म जाँच गर्न पुगेको।